नेपालको संविधानमा हामीले आधारभूत स्वास्थ्यलाई मौलिक हकमा समावेश गरेका छौँ र जनस्वास्थ्य, जनताको स्वास्थ्य नेपाल सरकारको पहिलो प्राथमिकता हो र हाम्रो देश विभिन्न भूगोलहरूमा बाँडिएको छ, सबै ठाउँ हाम्रो सुगम छैन। हामीले पछिल्लो समयमा सबै स्थानीय तहहरूमा कम्तीमा पनि 15 शय्याको अस्पताल हुनुपर्छ भनेर सरकारको नीति अनुरूप सबै स्थानीय तहहरूमा हस्पिटल खोलेका छौँ। तर पनि जनताको दूर दराजमा रहेका जनताको स्वास्थ्य उपचारको समस्या जहाँको तहीँ छ, धेरै समस्या छ। ती समस्याहरूमा केन्द्रित हुन हामीलाई आवश्यक छ र अहिले पछिल्लो समयमा सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा हामीले नेपालका सबै सरकारी हस्पिटलका जेनरल बेडहरू निशुल्क गर्ने घोषणा पनि गरेका छौँ। त्यो अनुसार काम अगाडि बढेको छ। स्वास्थ्य मन्त्रालयले त्यो कामलाई अगाडि बढाइरहेको छ। यसरी हेर्दा नेपाल सरकार स्वास्थ्य संवेदनशीलताप्रति अत्यन्तै सजग छ, अगाडि बढिरहेको छ र तथापि नेपालका दूरदराजका ठाउँ जहाँ विभिन्न विकट बस्तीहरू छन्, स्वास्थ्यको गुणस्तरीय सेवा उपलब्ध छैन र त्यसमाथि पनि महिला बालबालिकाहरू विशिष्ट स्वास्थ्य अवस्थाबाट गुज्रिनु भएको छ र विभिन्न आफ्नो स्वास्थ्यलाई ध्यान नदिएर रात दिन घर परिवार आफ्नो काम सामाजिक काममा हामी निरन्तर लागिरहेका छौँ र स्वास्थ्यप्रति धेरै संवेदनशील नहुने पनि हाम्रो स्वभाव छ, त्यो आनी बानी पनि छ। तर यसो हुँदाहुँदै पनि आज अत्यन्तै मलाई खुसी लाग्यो, नेपालका विकट ठाउँहरूमा बसेर जनताको स्वास्थ्य चेतनालाई माथि उठाउँदै जनताको स्वास्थ्य क्षेत्रमा अग्रणी भूमिका खेल्दै ती दूरदराजका महिलाहरूका बीचमा, दूरदराजका बालबालिकाहरूका बीचमा जसरी यहाँहरू पुग्नुभएको छ र आज सम्मानित हुनुभएको छ, यसले गर्दा मलाई के लाग्छ भने ती ठाउँहरूमा पुग्न, हाम्रा दूरदराजका गाउँहरूमा पुग्न हामी नेपाली स्वास्थ्यकर्मीहरू मात्रै होइन, विदेशी स्वास्थ्यकर्मीहरू समेत यहाँ सम्मानित हुनुभएको छ। उहाँहरूले पनि हाम्रा कर्णाली जस्ता ठाउँहरूका महिला बालबालिका लगायतका जो स्वास्थ्यबाट, स्वास्थ्य सेवाबाट, गुणस्तरीय स्वास्थ्य सेवाबाट वञ्चित हुनुहुन्छ, उहाँहरूका बीचमा गएर स्वास्थ्य चेतना फैलाउने, स्वास्थ्य उपचार गर्ने र हाम्रा यौन शिक्षा लगायतका थुप्रै हाम्रा महिलाहरूका स्वास्थ्यसँग सम्बन्धित समस्याहरूका विषयमा पनि जसरी आफ्ना कार्यक्रमहरू, आफ्ना योगदानहरू गरिराख्नु भएको छ र रात दिन नभनेर जनताको सेवामा जुटेर यो पुण्य काम गरिराख्नु भएको छ, उहाँहरू सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र आजको यो भव्य कार्यक्रममा निमन्त्रणा गरेर सञ्चार मन्त्रालयको तर्फबाट हामीलाई पनि बोलाउनु भएकोमा आयोजक साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र यो सबै कार्यक्रममा पुरस्कृत हुनेहरूलाई बधाई भन्दै फेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र प्रधानमन्त्रीज्यूको नेतृत्वमा हामीले अहिले जसरी सुशासनका पक्षमा र हामीले सेवा प्रवाहका क्षेत्रमा एउटा दृढतापूर्वक कदम सरकारले उठाइरहेको छ, त्यो कदममा स्वास्थ्य सेवा अनिवार्य रूपमा महत्त्वपूर्ण सेवा हो, महत्त्वपूर्ण क्षेत्र हो र यो क्षेत्रलाई पनि विशिष्ट ढङ्गले नेपाल सरकारले हेरेको छ। प्रधानमन्त्रीज्यूको नेतृत्वमा हामी अगाडि बढ्ने नै छौँ, हामीले अगाडि लगिरहेका छौँ र हाम्रो स्वास्थ्य मन्त्रालय सहितका सबै स्वास्थ्यमा काम गर्ने स्वास्थ्य संस्थाहरू, स्वास्थ्य क्षेत्रहरूले यसलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछन् भन्ने हामी ठान्दछौँ। म सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको नेतृत्व गर्ने हिसाबले पनि हाम्रो देश जस्तो भौगोलिक अवस्थामा छ, अहिले यति बेला हामीलाई आवश्यक पर्ने टेलिमेडिसिन अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। हामी सञ्चार मन्त्रालयको तर्फबाट स्वास्थ्य मन्त्रालयसँग सहकार्य गरेर हामी हाम्रा दूरदराजका ठाउँबाट, हाम्रा सुगम ठाउँबाट जहाँ हाम्रा अत्याधुनिक अस्पतालहरू छन्, काठमाडौँबाट, पोखराबाट, विराटनगरबाट, बुटोल, चितवनबाट पनि यस्ता ठाउँहरूबाट पनि हामीले हाम्रा दूरदराजका ठाउँहरूमा हामीले हाम्रो स्वास्थ्य सेवा अनलाइन माध्यमबाट, डिजिटल माध्यमबाट पनि पुर्याउन सक्ने त्यो अवस्था बनेको छ। त्यसका निम्ति स्वास्थ्य मन्त्रालय, सञ्चार मन्त्रालय हामी आपसमा सहकार्य गर्नेछौँ र त्यो कामलाई पनि अगाडि बढाउनको लागि हामी सहकार्य गरिरहेका छौँ, हामी सरसल्लाह गरिरहेका छौँ र यो व्यवस्थाबाट पनि यो तरिकाबाट पनि हामीले गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउने कुरामा मेहनत गर्न जरुरी छ। हामीले यो सूचना र प्रविधिको प्रयोग गरेर हाम्रा दूर दराजका जति पनि ठाउँहरू छन् त्यहाँ गुणस्तरीय स्वास्थ्य सेवा कसरी पुर्याउने भन्ने विषयमा पनि स्वास्थ्य मन्त्रालयले पनि वर्कआउट गर्नेछ। हामी सबैले त्यसमा अगाडि बढ्नेछौँ भन्ने कुराहरू राख्न चाहन्छु। र यहाँ म सञ्चार मन्त्री, सूचना प्रविधि मन्त्रीको हैसियतले यहाँ उभिरहँदाखेरिमा यस क्षेत्रको विकासको निम्ति सूचना र प्रविधिलाई त्यसमा प्रयोग गर्ने र यसका निम्ति आफूले पनि मेहनत गर्ने कुरा यहाँहरूको बीचमा प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि म सबैलाई हार्दिक बधाई भन्दै प्रधानमन्त्रीज्यूप्रति आभार व्यक्त गर्दै मेरा भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
सबभन्दा पहिला त स्वास्थ्यखबर हेल्थ अवार्ड 2080मा सहभागी भएर नेपालको स्वास्थ्य प्रवर्धनमा योगदान दिने स्वास्थ्यकर्मी, जनप्रतिनिधि, अध्येता तथा विभिन्न सङ्घ संस्थाहरूको योगदानको कदर गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। सम्मानित हुने सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु र भावी दिनमा अझ ठुलो सफलताको निम्ति हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। हामीले निर्धारण गरेको दिगो विकासका लक्ष्यहरू प्राप्त गर्न नेपालको स्वास्थ्य क्षेत्रमा योगदान पुर्याउने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहका सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। दिगो विकासका परिमाणात्मक लक्ष्यहरू प्राप्त गर्न सान्दर्भिक, नवीन र उदाहरणीय कार्य, दुर्गम भेगमा कार्य सम्पादन, सीमान्तकृत वर्ग तथा समुदायको प्रतिनिधित्व गर्ने स्वास्थ्यकर्मी तथा पैरवी गरेका कारण तपाईहरू अवार्ड तथा सम्मानको हकदार हुनुभएको छ। दिगो विकास लक्ष्य हाम्रो राजनैतिक प्रतिबद्धता पनि हो। लक्ष्यमा पुग्न अझै 7 वर्ष बाँकी छ। दिगो विकासका 17 लक्ष्यहरूमध्ये राम्रो स्वास्थ्य समृद्ध जीवनस्तरसँग पनि सम्बन्धित छ, जसले सबै उमेर समूहका व्यक्तिका लागि स्वस्थ जीवन सुनिश्चित गर्दै समृद्ध जीवनस्तर प्रवद्र्धन गर्ने उद्देश्य लिएको छ, जहाँ मानसिक स्वास्थ्यको प्रवद्र्धन गर्ने, नसर्ने रोगबाट हुन सक्ने मृत्यु दरलाई एक तिहाईले कम गर्ने, लागु पदार्थ दुर्व्यसनीको रोकथाम, उपचार र पुनर्स्थापना गर्ने लक्ष्य समेत राखिएको छ। यसबीचमा हामीले स्वास्थ्यमा केही उपलब्धिहरू पक्कै पनि हासिल गरेका छौँ। तथ्याङ्कगत रूपमा हेर्दा सुरक्षित रूपमा स्वास्थ्य संस्थामा प्रसुति गराउने सङ्ख्या 2001मा त्यसको सर्वेमा जम्मा 9% अवस्थाबाट 2022मा 79% पुगेको छ, जुन सन् 2025को लक्ष्य थियो, हामीले 2022मा नै पुरा गर्न सकेका छौँ। यो हामी सबैको निम्ति पक्कै पनि सन्तोषको विषय हो। सन् 2030मा यो 79%लाई 90 पुर्याउने लक्ष्य लिइएको छ। हामीलाई लाग्छ हामी सकेसम्म त्योभन्दा माथि जान्छौँ र 90% त जसरी पनि पुरा गर्न सकिन्छ भन्ने नै निष्कर्ष निकालिएको छ। बाल स्वास्थ्यमा पनि सुधार भएको देखिएको छ। विशेष गरी 5 वर्षभन्दा कम उमेरका बालबालिकाको मृत्युदर सन् 1996को सर्वेमा प्रति हजार जीवित जन्मिँदा 118को मृत्यु हुने गरेकोमा अहिले प्रति हजार जीवित जन्मिँदा 33 जनाको मात्र मृत्यु हुने अवस्था पुगेको देखिन्छ। हामीले कायम गरेको सन् 2030को लक्ष्य चाहिँ प्रति हजार जीवित जन्मँदा 20 भन्दा कमको मृत्यु हुने अवस्था पुर्याउनु रहेको छ। त्यसरी नै 28 दिनभित्रका नवजात शिशु र जन्मेको 1 वर्षभित्रका शिशुको मृत्युदर तुलनात्मक रूपमा अझै कम भइसकेको छैन र थप मेहनतको आवश्यकता देखिएको छ। बालबालिकाहरूले तोकिए बमोजिमका सबै खोप समयमै प्राप्त गरून् भन्नेमा हामी सचेत छौँ। यसैगरी दिगो विकासको लक्ष्यमा समेटिएको एचआईभी एड्स घटाउने विषय लक्ष्य पुरा गर्न सकिने अवस्था नै देखिएको छ। क्षयरोगको महामारी अन्त्य गर्ने कुरामा हामीले केही थप मेहनत गर्नुपर्ने देखिएको छ। नेपालमा सङ्घीयता अवलम्बन गर्नुभन्दा अगाडि जिल्लामा आधारित स्वास्थ्य प्रणाली थियो।
सङ्घीयतापछि स्वास्थ्य सेवाको प्रणाली नै परिवर्तन भएको छ। सङ्घीय सरकार, 7वटै प्रदेश सरकार र 753वटा स्थानीय सरकारले स्वास्थ्य क्षेत्रमा काम गरिरहेका छन्। साथै तिनै तहको सरकारको जिम्मेवारीमा रहेको स्वास्थ्यलाई प्राथमिकताका साथ समन्वय, सहकार्य र सहअस्तित्वको सिद्धान्तको अवलम्बन गर्दै लगिएको छ। औषधि, उपकरण, जनशक्ति लगायतको व्यवस्थापन गर्न स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको एकदमै नजिकको समन्वय, सूचनाको आदान प्रदान र क्षमता विकासका कार्यहरू हुन जरुरी छ। सबै तहका सरकारको आआफ्नो क्षमता र अधिकार क्षेत्र तोकिएको छ, तर स्थानीय सरकारलाई आवश्यक पर्ने सहयोग सङ्घीय र प्रदेश सरकारले गरेरै अगाडि बढ्नुपर्ने अवस्था छ। आधारभूत स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउने व्यवस्था हामीले संविधानमा नै गरेका छौँ र हाम्रा प्रयासहरू यो व्यवस्थाको कार्यान्वयनतिर रहेको छ। दिगो विकास लक्ष्य प्राप्तिका लागि स्वास्थ्यमा जनशक्ति बढाउँदै लैजानुपर्ने तथा भएको जनशक्तिलाई पलायन हुन नदिन सरकारले विशेष पहल गर्दैछ। साथै मुटु, क्यान्सर, मधुमेह तथा नसर्ने रोगहरूको मृत्युदरको अवस्था पनि बढ्दो क्रममा रहेकाले दिगो विकास लक्ष्य अनुसार मृत्युदर घटाउन हामीले अझ धेरै मेहनत गर्नुपर्ने देखिन्छ। नसर्ने रोगलाई सम्बोधन गर्ने आवश्यक स्वास्थ्यका पूर्वाधार, मानव संसाधन र उपकरणको विकास र विस्तार आदिमा हामीले निरन्तर काम गरिरहेका छौँ। सुर्तीजन्य पदार्थ, मादक पदार्थ नियन्त्रण तथा शारीरिक व्यायामका कुरा, खानपानको कुरामा अहिले विशेष कार्यक्रम गर्न सकिएन भने नसर्ने रोगको चुनौती झन बढ्दै जान्छ। यो दिशातिर सरकारको ध्यान गम्भीर रूपले गएको छ। त्यसैले स्वास्थ्य क्षेत्र सरकारको विशेष प्राथमिकताको क्षेत्र छ। अहिले हामीले सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय लक्ष्य लिएर अगाडि बढेका छौँ र सरकारले यस सन्दर्भमा स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको कुरा म स्पष्ट गर्न चाहन्छु। अन्त्यमा स्वास्थ्य सेवाको समग्र गुणस्तर, सुशासन, औषधिको उपलब्धतादेखि जनशक्तिको उपलब्धता जस्ता विषयमा ध्यान दिएर सरकार बढीभन्दा बढी जनतालाई लाभान्वित गरी सरकारी सेवालाई विश्वासिलो बनाउन अघि बढिरहेको जानकारी गराउँदै आज सम्मानित हुने देशभित्र र बाहिरका सबै स्वास्थ्यकर्मीहरूप्रति फेरि एकपटक बधाई ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद।